आज हामी मत्ती 13 अध्यायको 44देखि हामी 52सम्म हामी हेर्नेछौँ। अझ केही भाग हेर्नेछौँ र आउने हामी अझ केही कुरा हामी हेर्नेछौँ। म छोटो प्रार्थना गर्नेछु, त्यसपछि हामी प्रभुको वचनतर्फ हामी जान चाहन्छौँ। धन्यवाद छ परमेश्वर, यो दिनको लागि, यो समयको लागि। यो समय यो तपाईँको समय हो प्रभु। यो समयमा प्रभु हामी तपाईँको बारेमा सिक्न चाहन्छौँ प्रभु। हामीलाई सिकाउनुहोस्, हामीलाई पवित्र आत्मा डोराउनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। यस वचनले हामीलाई के भन्न खोजेको छ प्रभु, हामीलाई सिकाउनुहोस्। हामी सिकेर त्यस अनुसारको वचन जिउनमा प्रभु हामीलाई सहायता ल्याइदिनुहोस्। साँच्चै प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँ स्वयं आफै बोल्नुहोस्, ताकि हामी दुवैतर्फ रहिकन यो सङ्गति आशिषमय पाइकन फर्कन सकौँ। सम्पूर्ण भाग, सम्पूर्ण समय हामी तपाईँको हातमा छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। मैले तपाईँलाई एउटा प्रश्न गरेछ भने के कुरालाई सोच्नुहुन्छ होला? म प्रश्न गर्न चाहन्छु, तपाईँले चाहिँ कुन कुरालाई चाहिँ एकदम मूल्यवान ठान्नुहुन्छ त होइन? जस्तै कि तपाईँको जीवनमा सबैभन्दा मूल्य चिज के हो भन्दाखेरि तपाईँको हृदयमा के सोच्नुहुन्छ होइन? विभिन्न कुरा हुनसक्छ। तपाईँको जीवनमा चाहिँ एकदमै मूल्य, एउटा नेसेसरी, एकदमै कम्पलसरी होइन, चाहिने कुरा होइन के हो भनेर प्रश्न गर्दाखेरि तपाईँले विभिन्न कुराहरू भन्न सक्नुहुन्छ होला होइन। आज हामी त्यो मूल्यवान के हो त होइन, त्यसको बारेमा सिक्न गइरहेका छौँ। र आज विशेष गरी परमेश्वरको वचनको विषय रहेको छ कि परमेश्वरको राज्य मूल्यवान भन्ने विषयबाट हामी केही कुरा सिक्न गइरहेका छौँ कि परमेश्वरको राज्य मूल्यवान भन्ने विषयबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। मत्तीको पुस्तक 13 अध्यायको 44देखि 52सम्म चाहिँ तीनवटा दृष्टान्त देख्न सक्छौँ। तीनवटा दृष्टान्त। पहिलो दृष्टान्त रहेको छ लुकेको धन। दोस्रो दृष्टान्त रहेको छ बहुमूल्य मोती, र तेस्रो दृष्टान्त रहेको छ कि महाजालको दृष्टान्त। यो तीनवटा दृष्टान्त चाहिँ हामी यस खण्डमा पाउन सक्छौँ। लुकेको धन, बहुमूल्य मोती र महाजाल, यो तीनवटा दृष्टान्त चाहिँ हामी यस खण्डमा देख्न सक्छौँ। प्रभु येशूले चाहिँ विभिन्न माध्यमले दृष्टान्तको रूपमा चाहिँ प्रभुको वचन सिकाउँदै सिकाउँदै एउटा रायो र खमिरको विषयमा, गहुँ र सामाको विषयमा विभिन्न उदाहरण दृष्टान्तद्वारा चाहिँ सिकाउँदै र फेरि पनि यो खण्डमा चाहिँ अब लुकिएको धन, बहुमूल्य मोती र महाजालको दृष्टान्तको द्वारा चाहिँ केही कुरा सिकाउनुहुन्छ। यसकारण हामी सुरुमा चाहिँ मत्ती 13 अध्यायको 44को चाहिँ सुरुमा लुकाएको धनको दृष्टान्तको बारेमा हामी सुरुमा हेर्नेछौँ। तपाईँको बाइबल आजको मुख्य खण्ड 13 अध्यायको 44 पदको पद हेर्न गइरहेका छौँ। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो कि जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। एउटा लुकाइराखेको धनको दृष्टान्तको विषयमा यो खण्डमा चाहिँ प्रभु येशूले सिकाउनुहुन्छ, दृष्टान्तमा भन्नुहुन्छ। के भन्नुहुन्छ? स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो रे कि जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी चाहिँ किन्छ। बुझ्नुहोस् कि के को निम्ति त्यो व्यक्तिले सबै कुरा बेचेर किनिरहेको छ? स्वर्गको राज्यको निम्ति। बुझ्नुहोस् कि यहाँ चाहिँ के को निम्ति किनिएको छ, के को निम्ति सबै कुरा बेचेर चाहिँ किनिरहेको छ? स्वर्गको राज्यको छ। स्वर्गको राज्यको लागि चाहिँ हामी यसको बारेमा व्याख्या गर्नेछौँ र फेरि 45 पद र 46 पदलाई हामी फेरि पढ्नेछौँ, ताकि यो दुईटा यसको सन्दर्भ, यसको अर्थ के हो हामी हेर्नेछौँ। अब हामी 45 र 46 पद पढ्न चाहन्छु। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो कि जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई चाहिँ किन्यो है। स्वर्गको राज्य चाहिँ अब के को तुलना गरिरहेको छ? मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई चाहिँ के को निम्ति किन्यो? सबै कुरा बेच्यो स्वर्गको राज्यको लागि। अब यो त दुईवटा उदाहरण दृष्टान्त हामी यस खण्डमा देख्न सक्छौँ। अब यो त दुईवटा दृष्टान्तको विषयमा हामीले के बुझ्नु आवश्यक छ? पहिलो कुरा, हामीसँग भएको सबै थोक बेचेर, चाहे त्यो घर होस्, चाहे त्यो जग्गा होस्, चाहे त्यो सुन चाँदी होस्, चाहे विभिन्न कुरा आदि किन नहोस्, पहिलो कुरा हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले परमेश्वरको राज्यलाई किन्न सक्दैनौँ, हामीले त्यो किन्न सक्दैनौँ। र दोस्रो कुरा, त्यो किनेर पाउने पनि होइन जो स्वर्गको राज्य। प्रेरित 8 अध्यायमा 14 देखि 25 सम्म त्यहाँ चाहिँ एउटा त्यसकै बारेमा केही कुरा वर्णन गरिरहेको छ। प्रेरित 8 को हामी पढ्न गइरहेका छौँ, जुन एकजना व्यक्तिले यस्तै प्रकारको आफ्नो धन सम्पत्तिले किन्न प्रयत्न गरिरहेको थियो। प्रेरित 8 अध्यायको 14 देखि पढ्न चाहन्छु। अब सामरियाले चाहिँ परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले चाहिँ तिनीहरूका पत्रुस र यूहन्नालाई पठाए। उनीहरूले तल आएपछि तिनीहरूले चाहिँ पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ अहिलेसम्म ओर्लनु भएको थिएन। खालि तिनीहरूले चाहिँ प्रभु येशूको नाममा बप्तिस्मा लिएका थिए। तब उनले चाहिँ तिनीहरूमाथि आफ्नो हात राखेर तिनीहरू पवित्र आत्मा पाए। अनि जब सिमोनले प्रेरितका हात राखिरहेको पवित्र आत्मा दिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा तक्र्यायो, मलाई यो अधिकार दिनुहोस् र जसमाथि म हात राखौँला उसैले पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किनिन सक्छ भनी तिमीले सोचेका छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन। यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर, परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि? किनभने म देख्दछु तिमी तितो पितले भरिएका र अधर्मले बारिएका छौ। तब सिमोनले जवाब दिँदै भन्यो, तपाईँले मेरो निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूमध्ये कुनै पनि ममाथि आइ नपरोस्। अनि गवाही दिएपछि प्रभुको वचन प्रचार गरेपछि उनीहरू यरूशलेम फर्के अनि सामरियाका अनेकौँ गाउँहरूमा सुसमाचार प्रचार गरे। एकजना व्यक्तिले पवित्र आत्मालाई किन्न खोजिरहेको थियो। त्यो कसरी? पैसाद्वारा, हैन? त्यो दान, त्यो पवित्र आत्मा, हैन, एकजना व्यक्तिले चाहिँ पैसाद्वारा चाहिँ किन्न कोसिस गरिरहेका थियो। अनि त्यहाँ पत्रुसले भन्नुहुन्छ कि तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किनिन सक्छ भनी तिमीले सोचेका छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न कुनै हिस्सा नै, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिधा छैन। यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर, परमेश्वरलाई प्रार्थना गर, कहीँ तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि? किनभने म देख्दछु तिमी तितो पितले भरिएका र अधर्मले बारिएका छौ। तब सिमोनले जवाब दिँदै भने, तपाईँले मेरो निम्ति प्रभुसँग प्रार्थना दिनुहोस् र तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूमध्ये कुनै पनि ममाथि आइ नपरोस्। अनि गवाही दिएपछि र प्रभुको वचन प्रचार गरेपछि उनीहरू यरूशलेम फर्के अनि सामरियाका अनेकौँ गाउँहरूमा सुसमाचार प्रचार गरे। यहाँ चाहिँ एकजना व्यक्तिले परमेश्वरको दानलाई किन्न खोजिरहेको छ त्यो पैसाद्वारा। अनि पत्रुसले जवाब दिनुहुन्छ कि साँच्चै त्यो धन सम्पत्तिले परमेश्वरको दान, त्यो किन्न सक्दैनौँ। परमेश्वरको दान, परमेश्वरको राज्य छ नि, यो चाहिँ प्रभुले दिने हैन। परमेश्वरको राज्य वा परमेश्वरको दान चाहिँ प्रभुले दिने, यो हामी किनेर। अब मत्तीको पुस्तकमा म तपाईँलाई बिचमा के जोड्न खोजेको छु भन्दाखेरि मत्तीको पुस्तक 13 अध्यायको 44, 45, 46 पदमा दुईवटा दृष्टान्त। पहिलो दृष्टान्त जो लुकेको धन, दोस्रो बहुमूल्य मोती। पहिलो कुरा जसले चाहिँ लुकेको धन भेटाएको छ अनि रमाएको छ, खुसी रहेको छ, अनि आफूसँग सबै कुरा बेचेर के गरेको छ, त्यो चाहिँ एउटा किनिएको छ। दोस्रो चाहिँ एउटा बहुमूल्य मोती, एउटा खोजिने एउटा व्यापारी जस्तो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएको सबै थोक बेच्यो र त्यसलाई चाहिँ किनियो। यो दुईजना व्यक्तिले के गर्दैछ? सबैभन्दा मूल्यवान चाहिँ प्रभुको राज्य रहेछ। सबै कुराभन्दा चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नु चाहिँ असल रहेछ। अनि यो कुरा सोचेर, यो कुरा बुझेर ती व्यक्तिले चाहिँ सबै कुरा बेच्नुहुन्छ। बुझ्नुहोस् कि परमेश्वरको राज्य, परमेश्वरको राज्यभित्र पस्नु चाहिँ एकदमै मूल्यवान ठानिरहेको छ। हामीलाई थाहा छ कि परमेश्वरको राज्यभित्र के हुनेछ त, हैन? देखाइएको छ। पहिलो कुरा त त्यहाँ चाहिँ कहिले पनि मृत्यु हुने छैन। जो चाहिँ परमेश्वरको राज्यभित्र चाहिँ कहिले पनि, कहिले पनि हामी शरीरमा मर्छौँ होला, तर आत्मिक रूपमा हामी के हुनेछ? हामी जी उठ्नेछौँ, हामी जिउनेछौँ। त्यो परमेश्वरको राज्यभित्र पहिलो कुरा त कहिले पनि, कहिले पनि मृत्यु हुने छैन। दोस्रो कुरा सदाबहार, आज मात्र होइन, भोलि मात्र होइन, सदाबहार शान्तिले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ। त्यहाँ चाहिँ एउटा सुखचैनका कुराहरू आउनुछ। जहाँ चाहिँ रुवाईहरू हट्नेछ, त्यहाँ चाहिँ सदा सर्वदा शान्ति, आनन्द, सुख चैनहरू हुनेछ, रुवाईहरू चाहिँ हट्नेछ। प्रकाश 21 अध्यायको 1 देखि 5 मा लेखिएको छ, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो राज्य र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिको निम्ति सिँगारिएको दुलही झैँ हतार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवासस्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुनेछ, न त शोक, न रुवाई, न कहिले पीडा हुनेछ, किनकि पहिलेका कुरा बित्दै गएका छन्। अनि सिंहासनमा माथि बस्नेले भन्नुभयो, हेर, म सबै कुरा नयाँ बनाउनेछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वास योग्य छन्। परमेश्वरको राज्यभित्र छ नि, त्यहाँ चाहिँ शोक हुने छैन, त्यहाँ चाहिँ रुवाई हुने छैन, त्यहाँ पीडा हुने छैन र कहिले पनि, कहिले पनि मृत्यु हुने छैन। जहाँ शान्ति, आनन्द, सुख चैनहरू हुनेछ। हो, सायद अहिले तपाईँ र ममा शरीरमा कमजोरी छ होला, मनमा चिन्ता, फिक्री, बेठाहरू विभिन्न छन् होला, होइन? तपाईँको विचार, तपाईँको चिन्ता, तपाईँको विभिन्न कुरा हुनसक्छ होला र मेरो बेठा, मेरो चिन्ता, मेरो शोक विभिन्न कुरा हुनसक्छ होला, फरक फरक हुनसक्छ होला। तर परमेश्वरको राज्यभित्र छ नि, ती सबै कुरा हटेर जानेछ। त्यहाँ शान्ति, आनन्द, सुख, चैनका कुरा हुनेछ र त्यहाँ चाहिँ मृत्यु कहिले पनि हुने छैन। मत्ती 13 अध्यायको 44 देखि 46 सम्म दुईजना व्यक्तिले त्यो परमेश्वरको राज्यलाई चाहिँ मूल्यवान ठानिरहेको छ। त्यो परमेश्वरको राज्यलाई चाहिँ एउटा मूल्यवान ठानिरहेको छ। तसर्थ हामीले जान्नुपर्छ कि संसारको सबै थोकहरू मध्ये हाम्रो निम्ति मूल्यवान नै परमेश्वरको राज्य हो। जो परमेश्वरको राज्यभित्र प्रवेश गर्नु नै तपाईँको निम्ति, मेरो निम्ति एउटा बहुमूल्य हो, त्यो एउटा मूल्यवान हो। त्यसकारण मत्ती 4:17 भन्छ कि स्वर्गको राज्य नजिकै आइरहेको छ, स्वर्गको राज्य नजिकै आइरहेको छ। मत्ती 4:17 के लेखिएको छ? त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइरहेको छ। पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक। अब दुईवटा उदाहरण हेर्न चाहन्छु, पावल र मोशा। पावलले परमेश्वरको राज्यको लागि के गर्यो त होइन, हामी त्यसको बारेमा दुईवटा उदाहरण हेर्न गइरहेका छौँ। सुरुमा फिलिपी 3 अध्यायको 4 देखि पढ्न चाहन्छु। फिलिपी 3 अध्यायको 4 देखि, तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ। यदि कसैले म शरीरमा भरोसा पर्न सक्छु भनी सोध्दछ भने म झन् सक्छु। आठौँ दिनमा मेरो खतना भयो, इजरायली जातिहरूको हुँ, बेन्यामिन कुलको हुँ, हिब्रूको हिब्रू हुँ, अब व्यवस्थाको विषयमा भन्नु भने फरिसी हुँ, जोसको विषयमा भन्नु भने मण्डलीले सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु भने दोषरहित थिएँ। तर जुन कुराको निम्ति मेरो निम्ति लाभ थियो त्यस तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ। साँच्चै मेरा निम्ति प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँको निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँलाई भेट्टाउन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्दछु। व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रीष्टमाथिको विश्वद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वद्वारा प्राप्त हुन्छ र उहाँको मृत्युसँग एकरूपको भएर म उहाँलाई चाहिँ उहाँको बौरिठाइको सामर्थ्यले र उहाँका दुःखहरूको सँगै जान सकौँ। जसरी भए पनि म मरेकाहरूबाटको बौरिठाइसम्म चाहिँ आइपुग्न सकौँ। पावलले के भन्नेछ? आफ्नो जातलाई, आफ्नो व्यवस्थालाई, आफ्नो जोसलाई, आफ्नो धार्मिकतालाई के गरेको छ? प्रभुको निम्ति चाहिँ एउटा कसिङ्गर ठानेको छ। संसारमा भएको सबै सबै कुराको निम्ति चाहिँ ख्रीष्टको निम्ति फोहोर सम्झेको छ, कसिङ्गर सम्झेको छ। के को निम्ति? धार्मिकता प्राप्त गर्न सकौँ। के को निम्ति? परमेश्वरको दुःखको सङ्गतिलाई जान्न सकौँ, ताकि म पनि उहाँको बौरिठाइमा आइपुग्न सकौँ। पावलले चाहिँ विशेष आफ्नो जीवनमा मूल्यवान के ठानेको थियो? आफ्नो जातलाई ठानेको थिएन, आफ्नो सम्पत्तिलाई ठानेको थिएन, आफ्नो इज्जतलाई थामेको थिएन, आफ्नो व्यवस्थालाई चाहिँ ठानिरहेको थिएन, तर केलाई? जो ख्रीष्टलाई, ताकि उहाँले हाम्रो निम्ति गर्नुभएको दुःख। त्यसकारण पावलले प्रेरितको पुस्तकमा भनिरहेको छ कि पवित्र आत्माले चाहिँ यरूशलेममा नजानु, त्यो देशमा नजानु, त्यो ठाउँमा नजानु नजानु भनिरहेको थियो, मानिसले भनिरहेको थियो। अनि पावलले जवाब दिनुहुन्छ कि म क्रुसको लागि आफ्नो जीवन दिन तयार छु। बुझ्नुहोस् कि पावलले के के कुरा चाहिँ आफ्नो मूल्यवान चिजलाई चाहिँ प्रभुको निम्ति एउटा मूल्यवान ठानेको थिएन, तर पावलले एउटै कुरा मूल्यवान ठानेको छ कि जो चाहिँ ख्रीष्टलाई भेटाउन सकौँ, प्रभुको राज्यमा प्रवेश गर्न सकौँ, म धार्मिकता प्राप्त गर्न सकौँ। पावलले प्रभुले दुःख भोग्नुभएको सङ्गतिलाई म जान्न सकौँ। प्रिय मित्रहरू, येशू ख्रीष्ट परमेश्वर जसले तपाईँको निम्ति उहाँ दुःख भोग्नु भएको छ कि उहाँले हामीलाई थाहा छ कि शिरमा मुकुट लगाइदिनु भएको छ। त्यो यहुदीको समाजमा के भएको थियो? जब क्रुसमा चढाउनुहुन्थ्यो अनि क्रुसमा चढाइसकेपछि सबै कपडा फुकाल्नुहुन्थ्यो। त्यसको संस्कृति अनुसार क्रुसमा जब चढाइन्छ नि, आफूले लास चाहिँ बोकिरहेको थियो। अनि पावलले भनेछ कि त्यो दुःखलाई, त्यो कष्टलाई, म त्यो दुःखलाई जान्न सकौँ जसरी प्रभु येशूले गर्नुभएको दुःखलाई, मेरो निम्ति गर्नुभएको, संसारको निम्ति गर्नुभएको दुःखलाई म त्यो जान्न सकौँ। पावलले भनेछ कि म क्रुसको निम्ति सबै कुरा हानि ठान्छु। मसँग जोस छ होला, मसँग बल छ होला, मसँग तागत छ होला, मसँग व्यवस्था छ होला, यी सबै कुरा भए तापनि ख्रीष्टको निम्ति म कसिङ्गर ठान्छु। त्यो मेरो निम्ति मूल्यवान होइन। मेरो मूल्यवान प्रभु येशू ख्रीष्ट, जो चाहिँ एउटा परमेश्वरको राज्य हो, जहाँ चाहिँ म परमेश्वरको राज्य प्रवेश गर्न सकौँ, त्यो मेरो निम्ति मूल्यवान। एउटा मरियम स्वयं आफैले पनि मरियम आफै स्वयंले पनि एकदमै किम्ती जटामसीको तेल, सुगन्धी तेल प्रभु येशू ख्रीष्टको सामु चाहिँ शिरमा खन्याउँछिन्। अरू चेलाले, प्रभुसँग हिँड्ने व्यक्तिले भन्दै थियो कि यो कत्रो बर्बादी होइन। अनि हामी कतिपय विश्वासीको जीवनमा प्रभुको बारेमा जाने तापनि, प्रभुको बारेमा सिके तापनि हामी कतिपय अवस्थामा प्रभुलाई दिनुपर्ने प्राथमिकता, प्रभुलाई दिनुपर्ने सेवा, हामी अन्य कुरामा सेवा गर्छौँ, हामी अन्य कुरामा प्राथमिकता राख्छौँ। जुन स्त्रीले भन्दैछ कि मेरो निम्ति मूल्यवान तपाईँ हुनुहुन्छ, मेरो सुगन्धित तेल 300 दिनारमा बेचिए तापनि, जतिसुकै बेचिए तापनि त्योभन्दा मूल्यवान चाहिँ मेरो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो हो मेरो मूल्यवान। किनकि त्यहाँ चाहिँ त्यो थाहा थियो कि उसले चाहिँ यो सुगन्धित तेलभन्दा पनि मूल्यवान मेरो परमेश्वर हुनुहुन्छ। अनि पावलले भन्नेछ कि आठौँ दिनमा मेरो खतना भयो, प्रभुको निम्ति यो कसिङ्गर हो। हिब्रूको हिब्रू हो, त्यो पनि प्रभुको कसिङ्गर हो। व्यवस्थाको विषयमा भन्नु हो भने फरिसी हुँ, त्यो पनि प्रभुको निम्ति, प्रभुको नजरमा कसिङ्गर हो। जोसको विषयमा भन्नु हो भने मलाई सताउने हो, त्यो पनि प्रभुको निम्ति, प्रभुको नजरमा निन्दा, त्यो केही पनि होइन। ज्ञानको विषयमा भनौँ कि त्यो पनि केही पनि होइन। पावलले भनेछ कि म सबै कुरा हानि ठान्छु, किनकि यो संसारिक थोकहरूमध्ये तपाईँ नै मेरो मूल्यवान हुनुहुन्छ, तपाईँ नै मेरो मूल्यवान हुनुहुन्छ, ताकि म के गर्न सकौँ, तपाईँको दुःख, तपाईँको सङ्गतिलाई म जान्न सकौँ र जसरी भए पनि म मरेकाबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ। पावलको चाहना के छ? प्रभुको राज्यभित्र प्रवेश गर्नु। त्यसै कारण पावलले चाहिँ परमेश्वरको राज्यलाई, परमेश्वरलाई चाहिँ मूल्यवान ठानिरहेको छ। यो भन्नुको तात्पर्य फेरि पनि हामीलाई धन चाहिँदैन, सम्पत्ति चाहिँ त्यो होइन, होइन। हामी बाँच्नको लागि हामीलाई काम गर्नुपर्छ, बाँच्नुपर्छ, त्यो एक ठाउँमा छ, होइन। तर आत्मिक तौरले हामी बुझ्नुपर्छ कि हामीलाई परमेश्वरको राज्य चाहिँ मूल्यवान छ। अब हामी पावललाई छोडेर अब हामी मोशाको उदाहरण हेर्न गइरहेका छौँ। हिब्रू 11 अध्यायको 24 देखि, विश्वासैद्वारा मोशाले उम्मेद्वार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको। अब मोशाको जीवन हेर्छौँ कि त्यो देशको राजाले चाहिँ बालकहरूलाई चाहिँ अब मार्ने एउटा युक्ति दिन्छ, हैन? किनकि मलाई लाग्छ कि त्यो देशमा चाहिँ इजरायली जातिहरू बढिरहेको थियो, बढिरहेको थियो। जुन डरको कारणले गर्दाखेरि चाहिँ त्यहाँको राजाले चाहिँ अब जन्मिने पुरुषहरूलाई, त्यो बालकलाई चाहिँ नष्ट गरिउन् भनेर चाहिँ एउटा उर्दी चलाएको थियो। मोशा हेर्नमा सुन्दर थियो अनि आफ्नो बुवा र आमाले के गर्छ, कम्तीमा 3 महिनासम्म लुकाएर राख्छिन्। यो उर्दी दिए तापनि, राजाले उर्दी दिए तापनि के गर्छ, आफ्नो बुवा र आमाले विश्वासले डरलाई हटाएर के गर्छ, 3 महिनासम्म लुकाउँछिन्। अनि लुकाइसकेपछि, 3 महिनासम्म लुकाइसकेपछि अब लुकाउन सकिरहेको थिएन। त्यसपछि अब चाहिँ एउटा सानो कोप्रामा अलकता लिपेर के गर्छ, एउटा समुद्रमा, एउटा खोलामा बगाइदिनुहुन्छ। अनि बगाउनु भइसकेपछि हामीलाई थाहा छ कि त्यहाँ चाहिँ अब फारोकी छोरी चाहिँ नुहाइरहेको देख्छिन्, होइन? त्यहाँ हुन्छ, होइन? अनि भइसकेपछि फारोकी छोरीको त्यहाँ चाहिँ एउटा सहेलीहरू, सहयोगीहरू, एउटा त्यहाँको काम गर्ने व्यक्तिहरूलाई त्यो फारोकी छोरीको सहेलीहरूले चाहिँ त्यो फारोकी छोरीका नजिक ल्याउँछ। अनि ल्याइसकेपछि त्यो बालकलाई भेट्टाउँछ। अनि भेटाइसकेपछि उसले चाहिँ आफ्नो देशमा, आफ्नो ठाउँमा लान्छ, होइन? बुझ्नुहोस् कि अब मोशाको चरित्र के थियो भन्दाखेरि अब मोशा पछि गएर सायद राजा बन्ने अवसर भइरहेको थियो, हैन? राजा जस्तो अवसर पाउने थियो, किनकि राजाको छोरीले चाहिँ त्यो बालकलाई चाहिँ उठाएर लगिरहेको छ। अब त्यो समयमा चाहिँ एकदमै दरबारमा कस्तो होला, हैन? जब हामी मन्त्रीको छोरा हेर्छौँ कि राजाको छोरा हेर्छौँ, कति सुविधा हुन्छ, सब सम्पन्न हुन्छ, हैन? त्यो अवसर पाइरहेको थियो।
जो मोसाले हैन, अब मोसाले यो कुरालाई के गर्दैछ? छोड्दैछ, छोड्दैछ। अनि इब्री 11:24 देखि त्यहाँ हेर्छु कि विश्वासद्वारा मोसाले उम्मेदवार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे हैन। र थोरै समयसम्म पापको मोजमा बस्नुभन्दा बरु परमेश्वरको जनसँग दुःख भोग्ने तिनले रोजे। तिनले क्रिस्टको निन्दालाई हानि चाहिँ मिश्रको धन सम्पत्तिमा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। फारो मोसा, हामी हेर्न सक्छौँ कि मोसाको चरित्र, मोसाको जीवन, आफ्नो जातिहरू कति दुःख तर्पेर बसिरहेको थियो हैन, कति दुःख तर्पेर बसिरहेको थियो। अनि मोसाले एउटा निर्णय गर्छ। मोसाले निर्णय गर्छ, चाहे कठिन थियो उसलाई निर्णय गर्न, तर मोसा निर्णय गर्छ, संसारिक कुरालाई मूल्यवान ठान्नुभन्दा म प्रभुको राज्यलाई मूल्यवान ठान्छु। संसारको धन सम्पत्तिभन्दा मेरो इनाम चाहिँ म प्रभुमा राख्न चाहन्छु। अनि के गर्छ? सबै कुरा छोड्नुहुन्छ र उसको इनाम प्रभुमाथि लगाउनुहुन्छ, जो परमेश्वरको राज्यभित्र लगाउनुहुन्छ। यो खण्डमा पनि हामी के लिन सक्छौँ कि मोसाले संसारको धन सम्पत्तिभन्दा परमेश्वरको राज्यलाई मूल्यवान ठानेको छ। सायद उसले त्यो संसारिक कुरालाई मूल्यवान ठान्न सक्थ्यो, किनकि उसको अवसर आइरहेको थियो, राजा हुने लक्षण देखिरहेको छ। अनि मोसाले भन्नुहुन्छ कि परमेश्वरको जनसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले क्रिस्टको निन्दालाई चाहिँ क्रिस्टको मिश्रको धन सम्पत्ति ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। पावल र मोसाले के गर्यो? परमेश्वरलाई मूल्यवान ठानेको छ, परमेश्वरको राज्यभित्र प्रवेश गरेर मूल्यवान ठानिरहेको छ। र अरू सबैलाई के गरे? हानि ठाने। आज कतिपय हामी मण्डलीमा विश्वासीमा के गर्छौँ? संसारसँग सम्झौता गर्छौँ क्या? हामी सम्झौता गर्छौँ। मलाई यो गरेपछि म पछ्याउन चाहन्छु, मलाई त्यो दिएपछि मलाई पछ्याउन चाहन्छु, यो गरेपछि पछ्याउन चाहन्छु, मलाई चङ्गाइ गरेपछि पछ्याउन चाहन्छु। के गर्छौँ? हामी संसारसँग सम्झौता गर्छौँ, हामी संसारसँग सम्झौता गर्छौँ, होइन? तर मोसाले, तर पावलले त्यो प्रभुको सङ्गतिले जान्नको निम्ति सम्झौता गरेको थिएन, तर बरु के गर्यो? त्यो संसारिक ठोकलाई हानि सम्झ्यो। के आज तपाईँ परमेश्वरसँग, के आज तपाईँ संसारसँग सम्झौता गर्दै हुनुहुन्छ? जो क्षणिक छ, जो नाश भएर जानेछ, कि त्यस कुरामा तपाईँ सम्झौता गर्दै हुनुहुन्छ? पावलले सम्झौता गरेन, मोसाले सम्झौता गरेन, तर पावलले यो कुरा सोचिरहेको छ कि म उहाँको सङ्गतिलाई जान्न सकौँ, त्यो परमेश्वरको राज्यभित्र म प्रवेश गर्न सकौँ, ताकि म बौरी उठाउन सकौँ। मोसाले पनि त्यही गरेको छ कि मोसाले परमेश्वरको इनामलाई हेरेको छ, परमेश्वरको राज्यको भित्रलाई इनामतिर हेरिरहेको छ। त्यहाँ कति आनन्द छ, कति खुसी छ भनेर, होइन? हामी कहिलेकाहीँ सम्झौता गर्छौँ संसारसँग, होइन? लुकाको 9 अध्यायको पुस्तकमा 51 देखि त्यहाँ पढ्छ, सम्झौता गरेको छ, प्रभुसँग सम्झौता गरेको छ। प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ म त्यहीँ जान चाहन्छु, तर मलाई बुवा आमासँग अनुमति मागेर आउन चाहन्छु। हामी के गर्छौँ? सम्झौता गर्छौँ। लुकाको पुस्तकमा लेखिएको छ कि 57देखि, लुका 9 अध्यायको 57देखि, लुका 9 57देखि, अनि यस्तो भयो, उहाँहरू बाटोमा जाँदै गर्दा कुनै एउटा मानिसले उहाँलाई भन्यो, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँको पछि पछि लाग्नेछु। अनि येशूले त्यसलाई भन्नुभयो, स्यालहरूको ओढार छन् र आकाशका चराहरूका गुड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन। अनि उहाँले अर्कोलाई भन्यो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु पहिले मलाई जान दिनु, पहिले मलाई जान र आफ्नो बाबुलाई गान दिनुहोस्। येशूले त्यसलाई भन्नुभयो, मुर्दाले चाहिँ आफ्ना मुर्दालाई गान दियो, तर तिमीहरू चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर। अनि अर्कोले पनि भन्यो, हे प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले मलाई मेरा घरमा भए गरेर बिदा लिन दिनुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हल्लोमा राखेर पछिल्लो हेर्ने कोही पनि परमेश्वरको राज्यभित्र लायक हुँदैन। हामी सम्झौता गर्छौँ कहिलेकाहीँ, म परिवारसँग पहिला मनाउँछु नि, म चर्च जान्छु नि, भन्ने छु, मनाउने छु नि, त्यसपछि म आइहाल्छु नि। अनि भन्नुहुन्छ कि हामी संसारसँग सम्झौता गर्छौँ कि मेरो बुवा आमाको जति पनि सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ मेरो अधिकारमा ल्याउँ, त्यसपछि म मण्डलीमा जान्छु, प्रभुलाई पछ्याउन चाहन्छु भन्नुहुन्छ होला। अनि कतिले भन्नुहुन्छ होला कि मेरो सबै कुरा म मिलाउँछु तब परमेश्वरमा आइहाल्छु नि, होइन? हामी सम्झौता गर्छौँ, कहिलेकाहीँ हामी सम्झौता गर्छौँ, तर पावलले सम्झौता गरेन। हो, सुरुमा पावल, सुरुमा साउल थियो, त्यसपछि पावल बनेको छ। हो, सुरुमा ऊ चाहिँ साउल चाहिँ मण्डली सताउने खालको व्यक्ति थियो, तर पछि गएर पावल बनेको छ। उसको जीवन परिवर्तन भएको छ। जक्कै पनि के थियो? धेरै कर उठाउने व्यक्ति थियो। जक्कै पनि कर उठाउने व्यक्ति थियो, होइन? सबले पनि ढाँट्छ होला, छल गर्छ होला। जब प्रभुलाई पाइसकेपछि म सबै कुरा 3 गुणा फिर्ता गरिदिनेछु। जक्कै परिवर्तन भएको छ, पावल परिवर्तन भएको छ। प्रश्न यही छ कि के आज तपाईँ संसारसँग सम्झौता गर्दै हुनुहुन्छ? बाइबलले भन्छ कि मत्ती 6:24 लेखिएको छ कि मत्ती 6:24 कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर धन दुवैको सेवा गर्न सक्दैनौ। तसर्थ प्रिय मित्रहरू, हाम्रो मूल्यवान कुरा नै तपाईँको निम्ति मेरो निम्ति परमेश्वरको राज्यमा प्रवेश गर्नु हो। तपाईँको र मेरो निम्ति चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नु नै त्यो मूल्यवान कुरा हो। यसर्थ म यही भन्न चाहन्छु तपाईँलाई चाहिँ, यही भन्न चाहन्छु कि उहाँलाई स्वीकार गर्नुहोस्, उहाँलाई स्वीकार गर्नुहोस्। अब यो उदाहरण दिइसकेपछि प्रभु येशूले चाहिँ एउटा उदाहरण अर्को थप्नुहुन्छ। मत्ती 13 अध्यायको 47 देखि 52 सम्म यस्तो लेखिएको छ। फेरि स्वर्गको राज्य एउटा समुद्रमा हालिएको एउटा महाजाल जस्तो कि जसले हरेक किसिमबाट बटुल्यो, त्यो भरिएपछि तिनीहरूले किनारमा तानेर ल्याए अनि बसेर तिनीहरूले असल असललाई भाँडाभित्र जम्मा पारे, तर खराब जतिलाई फालिदिए। यस्तै नै संसारको अन्तमा हुनेछ। स्वर्गदूतहरू आउनेछन्, दुष्टलाई चाहिँ धर्मीहरूका बिचमा अलग पार्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछन्। त्यहाँ रुवाबासी र दाहकिता हुनेछन्। येशूले तिनीहरूलाई चाहिँ भन्नुभयो कि तिमीले यी सबै कुराहरू बुझ्यौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यका लागि शिक्षा दिएको हरेक साठी घरको एउटा मालिक जस्तो जसले आफ्नो ढुकुटीमा नयाँ र पुराना चिजहरू निकाल्छ। प्रभु येशूको वचनले भन्नेछ कि गहुँ र सामा, रायो र खमिरको दृष्टान्त बताउनु भएको छ। हामीले हेऱ्यौँ कि गहुँ भनेको परमेश्वरको सन्तान, एउटा राज्यको सन्तान। सामा भनेको के को सन्तान? मत्ती 13 अध्यायको 38 के लेखेको छ? बारी चाहिँ संसार हो, असल बिउ चाहिँ राज्यका सन्तान हो, तर सामाहरू चाहिँ दुश्मनका, दुष्टका। प्रश्न यही छ कि तपाईँ परमेश्वरको दुष्टको सन्तान बन्न चाहनुहुन्छ कि तपाईँ राज्यको सन्तान बन्न चाहनुहुन्छ? अनि परमेश्वरको वचनमा छ कि दुष्टको सन्तानै बनिरहन चाहनुहुन्छ, दुष्टको सन्तानै बन्न चाहन्छ, शत्रु नै बन्न चाहन्छौ भने परमेश्वरको वचनले भन्छ कि कटनीको समय आउनेछ, यो संसारको अन्त हुनेछ। परमेश्वरको वचनले भन्दछ। जसरी मत्ती 13 अध्यायको 40 देखि त्यहाँ पढ्छ भने संसारको अन्त हुनेछ, प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, परमेश्वरको सन्तान दुष्टको सन्तानलाई अलग गर्नेछ। अनि यही खण्ड, यही पदमा भजन मत्ती 13 अध्यायको 47 देखि हामी 42 52 सम्म त्यहाँ पढ्छौँ भने संसारको अन्त हुनेछ, संसारको अन्त हुनेछ। स्वर्गदूत आउनेछन्, दुष्टलाई धर्मीजनका बीचबाट अलग पार्नेछन् र तिनीहरूलाई चाहिँ आगोको भित्र फालिनेछन्, त्यहाँ रुवाबासी र दाहकिता हुनेछन्। येशूले तिनीलाई भन्नुभयो कि तिमीले यो कि सबै कुरा बुझ्यौ? तिनीहरूले चाहिँ उहाँले भने, ज्यू प्रभु। तब उहाँले तिनीलाई भन्नुभयो, यस कारण स्वर्गको राज्यको लागि शिक्षा दिएको हरेक शास्त्रीको घरको एउटा मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीमा नयाँ र पुराना चिजहरू निकाल्छ। त्यसकारण अब प्रभुले चेतावनी दिँदैछ, प्रभुले भन्दैछ कि लुकेको धन, बहुमूल्य मोती र महाजाल। प्रिय मित्रहरू, हाम्रो निम्ति नै एउटा मूल्यवान भनेको नै परमेश्वरको राज्यभित्र प्रवेश गर्नु, परमेश्वरको राज्यभित्र प्रवेश गर्नु। जो कोही त्यहाँ प्रवेश गर्न सक्दैन। अन्त्यको दिन आउनेछ, अन्त्यको दिन आउनुहुनेछ। प्रभु येशू बादलको साथमा आउनुहुनेछ। एक दिन उहाँलाई छुट्याउनुहुनेछ, एक दिन उहाँलाई छुट्याउनुहुनेछ। धर्मी र अधर्मी, दुष्ट र अधर्मीमा छुट्याउनुहुनेछ। अनि त्यो समयमा एक दिन प्रभुले दुष्टलाई चाहिँ आगोको बत्तीभित्र फ्याँक्नुहुनेछ, जहाँ चाहिँ रुवाई हुनेछ, त्यहाँ किता हुनेछ, तर धर्मी जन चाहिँ बाँच्नेछ। मत्ती 13:43 भन्छ कि, मत्ती 13:43, तर त्यस बेला धर्मी जन चाहिँ आफ्ना पिताको राज्यमा सूर्य चम्कनेछन्, जसका सुन्नलाई कानहरू छन् त्यसले चाहिँ सुनोस्। प्रश्न यही छ कि आज तपाईँको मूल्यवान के हो? तपाईँको मूल्यवान चिज के हो? हामीले बुझ्नुपर्छ कि त्यो मूल्यवान कुरा भनेको नै परमेश्वरको राज्यभित्र प्रवेश गर्नु, जहाँ मृत्यु कहिले पनि हुने छैन, जहाँ रुवाई हुने छैन, जहाँ शोक हुने छैन, जहाँ पीडा हुने छैन। हामी त्यो मूल्यवान त्यो दुःख छ होला, कष्ट छ होला, हामी छौँ होला होइन, तर प्रभुले एक दिन सबै कुरा हाम्रो निम्ति त्यो पुछिदिनुहुनेछ। रोमी 8:1 भन्छ कि, यसकारण अब ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। जो ख्रीष्ट येशूमा भएको छ उनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। सबै येशूले चाहिँ हाम्रो दण्ड चाहिँ लिनुभएछ। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, प्रभुले भने जस्तै पश्चाताप गर्नुहोस्, प्रभु कहाँ फर्किनुहोस् र तपाईँ संसारसँग सम्झौता नगर्नुहोस्। अब तपाईँ संसारसँग सम्झौता नगर्नुहोस्। तपाईँको निम्ति मूल्यवान नै परमेश्वर हुनुहुन्छ। जसरी पावलले, जसरी मोशाले सबै कुरा हानि ठानेको छ ताकि त्यो म सङ्गतिलाई जान सकूँ, त्यो परमेश्वरको राज्यभित्र प्रवेश गर्न सकूँ। हाम्रो त्यो चाहना, हाम्रो त्यो मन हुनुपर्छ। अन्तिममा यही भन्न चाहन्छु, के तपाईँहरू संसारसँग सम्झौता गरिरहनु भएको छ? के तपाईँ संसार सम्झौता गरिरहनु भएको छ? के तपाईँ संसारलाई एउटा मूल्यवान ठानिरहनु भएको छ परमेश्वरभन्दा पनि? तीनजना व्यक्तिले भनिरहेको छ कि म पल तपाईँलाई पछ्याउन चाहन्छु, म तपाईँलाई पछ्याउन चाहन्छु, सुरुमा मेरो बुवालाई काट्न बिदा दिनुहोस् भनेर भनिरहेको छ। के त्यो व्यक्ति तपाईँ बन्दै हुनुहुन्छ कि पावल जस्तै तपाईँ बन्दै हुनुहुन्छ?